नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कम्युनिस्ट पार्टी नेपाल नाम राखेर विप्लव नेतृत्वको पार्टीद्वारा दल दर्ताका लागि मंगलबार आयोगमा निवेदन दर्ता। जनताको आफ्नो अधिकार र मुद्दाको कुरालाई जनताले आफै फैसला गर्ने लोकतान्त्रिक रीति निर्वाचन भएकाले आगामी निर्वाचनमा सहभागी हुन लागेको प्रवक्ता खडक बहादुर विश्वकर्माको भनाई। जेनजी आन्दोलनपछि बनेको सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै सरकारले तोकेको निर्वाचनलाई सम्पन्न गर्न जटिलता देखिएको धारणा। भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएका भए छानबिन गर्न सरकारलाई नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलको चुनौती। एमालेका नेताहरू माथि लाग्ने गरेको गिरिबन्धुदेखि ओम्नीसम्म सबै आरोपको छानबिन गर्न आग्रह। सबैभन्दा बढी पपुलर मत पाएका नेता केपी शर्मा ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास गर्न नसकिने उल्लेख। जेनजीको आह्वानमा भएको जनआन्दोलन 2082 को समन्वय संघर्ष समितिद्वारा सर्वपक्षीय अन्तरिम सरकारको अवधारणा सार्वजनिक। सर्वपक्षीय अन्तरिम सरकार गठनका लागि सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्च स्तरीय समन्वय समिति गठन गर्ने प्रस्ताव। अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने समेत समितिको अवधारणामा उल्लेख। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुनर्निर्मित ट्राफिक प्रहरी कन्ट्रोल रुमको हस्तान्तरण गरियो। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद र विपद व्यवस्थापन समितिद्वारा ट्राफिक कन्ट्रोल रुमको साँचो काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण। जेनजी आन्दोलनका समयमा तोडफोड भएका सीसीटीभीलाई पुनर्स्थापित गर्दै ट्राफिक प्रहरी कन्ट्रोल रुमबाट निरीक्षण कार्य पूर्ण रूपमा सुरु गर्न सफल भएको उल्लेख। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न। उदाउँदो सूर्यलाई नदी किनारमा बसी पूजा आराधनासहित गाईको दुध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि। मिथिला संस्कृतिमा आधारित छठ पछिल्लो समय काठमाडौँ लगायत पहाडी क्षेत्रमा समेत मनाउन थालियो। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका नवनिर्वाचित प्रधानमन्त्री साने ताकाइचीले दुर्लभ धातु आपूर्ति र उत्पादन बढाउने समझौतामा हस्ताक्षर। समझौतामा हस्ताक्षरपछि राष्ट्रपति ट्रम्पले जापानलाई अमेरिकाको बलियो सहयोगीको रूपमा प्रशंसा। अमेरिकामा जापानी निर्यातमा अब 15% कर लाग्ने बदलामा जापानले अमेरिकामा 550 अर्ब अमेरिकी डलर लगानी गर्ने तथा कार, विमान, कृषि र ऊर्जा जस्ता प्रमुख क्षेत्रहरूसहित थप अमेरिकी सामानहरू खरिद गर्ने भाषा। र खेल समाचारमा नेदरल्यान्ड्सका opening batter Maxwell Patrick O'Dowd Karnali याक्समा अनुबन्धित। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि डाउडलाई अनुबन्ध गरेको कर्णाली याक्सद्वारा जानकारी। कर्णालीसहित 8 टोलीले काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मङ्सिर 1 गतेबाट सुरु हुने एनपीएलमा प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। लामो समय संसदीय राजनीतिको विपक्षमा रहेर राजनीतिक गतिविधि गर्दै आएको विप्लव आगामी निर्वाचनमा सहभागी हुने। दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता। कानूनभित्र रहेर जनताको विश्वास जित्न आएका दललाई सदैव स्वागत गर्ने आयोगको भनाई। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट ध्वस्त ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनः सञ्चालनमा। गैर आवासीय नेपाली संघको सहयोगमा निर्मित कन्ट्रोल रुम ट्राफिक प्रहरी कार्यालयलाई हस्तान्तरण। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न। काठमाडौँ लगायत पहाडी क्षेत्रमा समेत छठ पर्वको उल्लास। अमेरिका र जापान बीच दुर्लभ धातु आपूर्ति र उत्पादन बढाउने सम्बन्धी सम्झौता। विद्युतीय उपकरण, विद्युतीय कार र सैन्य उपकरण लगायतका सामान बनाउन अमेरिकाले जापानबाट धातु आयात गर्ने, जापानले पनि अमेरिकामा 550 अर्ब अमेरिकी डलर लगानी गर्ने। र कर्णाली याक्सद्वारा नेदरल्यान्ड्सका ओपनिङ ब्याटर र म्याक्सवेल प्याट्रिक ओ डाउडलाई अनुबन्धन। ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता। सरोकार प्राईम न्युज अब विस्तारमा। जेनजी युनाइटेडका युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। विभिन्न समूहमा रहेका जेनजी युवाहरूलाई एकै ठाउँमा ल्याउने वातावरण बनाउन माग गर्दै उनीहरूले मंगलबार प्रधानमन्त्री कार्कीसँग छलफल गरेका हुन्। जेनजी युवा विभिन्न समूहमा रहँदा एकता बलियो हुन नसकेकाले सबैलाई एकताबद्ध गर्ने गरी पहल कदमी लिन आफूहरूले प्रधानमन्त्री समक्ष आग्रह गरेको जेनजी युनाइटेडका सदस्य सदीक्षा राईले जानकारी दिनुभयो।
समान एजेन्डा बोकेका युवाहरू एकै ठाउँमा आउनुपर्ने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीबाट सकारात्मक जवाफ आएको उल्लेख गर्नुभयो।
हाम्रो चाहिँ उहाँबाट चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ र युनाइटेड हुनको लागि चाहिँ उहाँले पनि जस उहाँप्रति एउटा हामी आशावादी नै छौँ अझै पनि र जस पोजिटिभ रेस्पोन्स नै पाइरहेका छौँ र जबसम्ममा हाम्रो यो पोजिटिभ फिडब्याक फेरि पोजिटिभ फिडब्याक उहाँबाट आउँदैन, आइसकेको छ तर पनि यसको सल्युसन पुरै चाहिँ अब अहिले नै चाहिँ डिसाइडेड भएको छैन। तर पनि अब जबसम्ममा माग पुरा हुँदैन तबसम्म हामी अझ आशावादी रहेका छौँ र रहने पनि छौँ। र यदि यो माग पुरा नभएको खण्डमा चाहिँ यदि अलिक हामीले चाहेको जस्तो एउटा रेस्पोन्स आएन भने र चाहेको जस्तो फिडब्याक आएन भने चाहिँ पछि गएर यसले फेरि अर्को मोड लिनेछ। जुन हाम्रो एउटा जुन युनिटी, हामी सबैजना युनाइटेड हौँ भन्ने, not just एउटा मात्र ग्रुप मात्र होइन तर सारा हरेक जिल्ला जिल्लाबाट चाहिँ हामीहरू सबैजना युनाइटेड भएर आउनुपर्छ र एउटा जुन जिल्ला जिल्लामा सम्मेलन राखेर भएपछि त्यसपछि चाहिँ केन्द्रमा सम्मेलन हुनुपर्छ भन्ने एउटा माग थियो।
तपाईँको माग चाहिँ के हो? प्रधानमन्त्रीज्यूसँग माग चाहिँ युनाइटेड गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर, सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो, not just एउटा ग्रुप, not just दुईवटा तिनवटा मात्र होइन तर हरेक जिल्लाबाट चाहिँ सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो भन्ने हाम्रो एउटा जुन माग रहेको छ र त्यही मागलाई नै पुरा गरिदिनको लागि एउटा प्रोसेस जारी नै रहेको छ अहिले र त्यो कन्टिन्युटीमै हामी त्यो प्रोसेसमै हामीहरू चाहिँ पोजिटिभली नै रहनेछौँ, एउटा आश हामीमा रहनेछ र राम्रो फिडब्याक आउँछ भन्ने हामीले आश गरिरहेका छौँ र त्यही हो, यदि राम्रो फिडब्याक आएन भने चाहिँ त्यसले अर्कै मोड लिन सक्छ जुन हामीले चाहिँ सकिसक्दो चाहिँ त्यो कुरा चाहिँ अभोइड गर्ने भन्ने सोचेका छौँ। तर आशा छ राम्रै फिडब्याक आउनेछ, आशा छ कि उहाँबाट र अरूबाट पनि एउटा राम्रो एग्रिमेन्ट हुनेछ।
जेनजी युवाहरू एकताबद्ध हुनुपर्ने भन्दै पछिल्लो समय जेनजी युनाइटेडका युवाहरूले विभिन्न कार्यक्रम समेत गर्दै आएका छन्।
सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि सम्पन्न भएको छ। उदाउँदो सूर्यलाई नदी किनारामा बसी पूजा आराधना सहित गाईको दुध, फूल र जलले अर्घ्य दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि छ। सूर्योदय कालमा अर्घ्य दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। पृथ्वीमा भएको जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता, सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा गर्ने गरिएको धार्मिक विश्वास छ। यस अवसरमा सूर्य पूजा र दर्शन गरी विवाहिता महिला, पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधु प्राप्तिको कामना गर्ने गर्दछन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पछिल्लो समय काठमाडौँ लगायतका पहाडी क्षेत्रमा समेत मनाउन थालिएको छ। महाभारतकालमा द्रौपदी सहित पाण्डवहरू अज्ञातवासमा रहँदा सफल होस् भनी सूर्यदेवलाई आराधना गर्ने गरेका थिए। पाण्डवहरू मिथिलाको विराट राजाका दरबारमा बसेका बेला गरेको सूर्य पूजाका प्रभावले अज्ञातवास सफल भएको विश्वासमा यो पर्व मनाउन सुरु गरिएको भन्ने भनाइ छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुनर्निर्मित ट्राफिक प्रहरी कन्ट्रोल रूमको हस्तान्तरण गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघको सहयोगमा निर्मित ट्राफिक प्रहरी कन्ट्रोल रूम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई हस्तान्तरण गरिएको हो। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष महेश कुमार श्रेष्ठ र उपाध्यक्ष तथा विपद व्यवस्थापन समितिका अध्यक्ष मनोज कुमार श्रेष्ठले ट्राफिक कन्ट्रोल रूमको साँचो काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दान बहादुर कार्कीलाई हस्तान्तरण गर्नुभएको थियो। पुनर्निर्मित ट्राफिक प्रहरी कन्ट्रोल रूमको संयुक्त रूपमा उद्घाटन समेत गरिएको छ। ट्राफिक प्रहरी कन्ट्रोल रूम हस्तान्तरण कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले यो सहकार्यका लागि गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदप्रति आभार व्यक्त गर्नुभयो। उहाँले सहरमा ठूला ठूला गाडी गुड्ने सडक मात्रै नभई मान्छे हिँड्ने फुटपाथको अवस्थाले सहरको वास्तविकता विकासको चित्रण गर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनका समयमा तोडफोड भएको सीसीटीभीलाई पुनर्स्थापित गर्दै ट्राफिक प्रहरी कन्ट्रोल रूमबाट निरीक्षण कार्य पूर्ण रूपमा सुरु गर्न सफल भएको उल्लेख गर्नुभयो। नियम नमान्नेहरूलाई कारबाहीको दायरामा ल्याउँदा नियम मान्नेहरूलाई सम्मान गरिने उहाँले बताउनुभयो। उहाँले मादक पदार्थ सेवन गरेर सार्वजनिक सवारी साधन चलाउने काम किमार्थ स्वीकार्य हुन नसक्ने भन्दै मापसेले अभियान निरन्तरता सञ्चालन हुने पनि जानकारी दिनुभयो।
धेरै ठुला ठुला सवारी साधन गुड्ने सडक मात्र होइन, सडकको सहरमा बस्ने व्यक्तिहरू सडकको साइडवाक फुटपाथमा हिँड्ने स्पेस पर्याप्त भएको होस्, पर्याप्त फुटपाथ भएको सडक होस्। ठुला सहरमा ठुला ठुला गाडी गुड्ने ठुला ठुला सहर, ठुला ठुला सडक भएको मात्रै विकासको कुरा होइन कि एकदम सभ्यताको कुरा भन्दाखेरि, विकासको कुरा भन्दा सडकको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँ ठुला ठुला साइडवाक, मान्छे हिँड्ने ठुला सडक साइडवाक छन् कि छैनन् भन्ने अवस्थाले चाहिँ सहरको गुणात्मकता, त्यसको क्वालिटी भन्छ। हाम्रा बिग्रेका, फुटेका, टुटाइएका, फुटाइएका, जलाइएका, नष्ट गरिएका क्यामेराहरूलाई पुनर्स्थापित गर्दै ती क्यामेराबाट खिचिएका दृश्यहरूलाई ट्राफिक कन्ट्रोल रुमबाट हेर्दै त्यहाँबाट ट्राफिक म्यानेजमेन्ट गर्न सहज होस् भन्ने हाम्रो चाहनामा, हाम्रो कामनामा एनआरएनले हामीलाई सहयोग गर्न तत्पर भएर उहाँहरूको सक्रियता युद्ध स्तरमै एकदमै राम्रो सक्रियताको कारणले आज यो दिन हामीले देख्न पाएका छौँ। र यो दिन यो कार्यक्रमको एउटा छुट्टै यो विशिष्ट अवस्था पनि हो। नियम नमान्नेहरूलाई कारबाहीको दायरामा ल्याउँदा नियम मान्नेहरू सम्मानित हुनेछन्। त्यस कारणले यो हामीले कतिपय अवस्थामा यो एउटा प्लेटोले अलि पहिला भनेका थिए, राम्रा मान्छे नेतृत्वमा भएनन् भने नराम्रा मान्छेबाट नराम्रा मान्छेको नेतृत्वमा बस्न बाध्य हुन्छ। त्यसैले राम्रा मान्छेहरू उठ्दै गर्दा नराम्रा मान्छेहरू स्वत समाप्त हुने हुन्। सुरक्षाको जिम्मै लिएर सवार भएका सवारी साधन, सार्वजनिक सवारी साधनका चालकहरूले मादक पदार्थ सेवन गरेर हरेक नागरिकको जीव ज्यानसँग खेलबाड गरेको परिस्थिति हाम्रो लागि कसैको लागि पनि किमार्थ स्वीकार्य हुन सक्दैन। त्यसकारणले अलि अस्ति पनि हामीले सार्वजनिक सवारी साधनको प्रयोगकर्ताहरूलाई मापसे मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गर्दै गरेको हुनाले त्यस्तोलाई कानुनी दायरामा लिएका छौँ र त्यो निरन्तर त्यो प्रक्रिया चाहिँ सञ्चालन गरिराख्नु पर्नेछ।
त्यस्तै गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष महेश कुमार श्रेष्ठले कन्ट्रोल रूममा जडित प्रविधिको प्रयोगबाट सवारी दुर्घटना तथा अपराध न्यूनीकरणमा महत्वपूर्ण र समाजका लागि सकारात्मक कार्य हुने बताउनुभयो। अब छिटै ब्रेथलाइजर हस्तान्तरणको योजना बनाइरहेको पनि अध्यक्ष श्रेष्ठले जानकारी गराउनुभयो।
नेपालमा नयाँ सोच, सक्रिय युवा सहभागिता र सामाजिक चेतनाको नयाँ युग प्रवेश गरेको छ र यसैसँगै सिर्जित चुनौतीहरू सामना गर्दै पुनर्निर्माणको नयाँ चरणमा प्रवेश गर्नु पनि उत्तिकै चुनौतीपूर्ण देखिएको छ। यसै सन्दर्भमा हामी काठमाडौँ उपत्यकाको ट्राफिक कन्ट्रोल रुममा परेको क्षतिलाई संवेदनशील दृष्टिले मूल्याङ्कन गरी प्राथमिकताका आधारमा पुनर्निर्माण गर्ने निर्णय लिए बमोजिम उपत्यका ट्राफिक कन्ट्रोल रुमको पुनर्निर्माण र उपकरण पुनर्स्थापनाको काम हामीले विगत महिनादेखि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र आज यसको औपचारिक हस्तान्तरण गर्दैछौँ। यो परियोजना केवल ट्राफिक प्रणाली सुधारको लागि मात्र होइन, यसले सडक सुरक्षा, आपतकालीन प्रतिक्रिया, व्यावसायिक वातावरण र नागरिक विश्वासमा सबैमा सकारात्मक प्रभाव पार्ने विश्वासमा आधारित छ। यस आजको युगमा ट्राफिक व्यवस्थापन केवल सडकको समस्या मात्र होइन नभई सहरको दक्षता, अर्थतन्त्रको गति र नागरिक सुरक्षाको सूचक र सभ्यताको परिचय पनि हो। काठमाडौँ उपत्यका देशकै सबैभन्दा व्यस्त र संवेदनशील क्षेत्र हो। यहाँको ट्राफिक प्रणालीले नागरिकको जीवन, कार्यकुशलता र व्यावसायिक गतिशीलतालाई प्रत्यक्ष प्रभाव पार्दछ। पुरानो कन्ट्रोल रुमको क्षतिले ट्राफिक व्यवस्थापनमा चुनौती सिर्जना गरिरहेको थियो। यसै सन्दर्भमा एनआरएनले यसलाई आधुनिक स्मार्ट र दिगो संरचना रूपान्तरण गर्ने जिम्मेवारी वहन गर्दै काठमाडौँ उपत्यकाको ट्राफिक कन्ट्रोल रुमको आधुनिकीकरण गर्नु भनेको प्रविधि र दक्ष जनशक्ति र स्मार्ट सहर निर्माणको दिशामा एक ठुलो कदम चाल्नु हो भन्ने हामीले ठानेका छौँ। एनआरएनले यस परियोजनामा समग्र डिजाइन, सिभिल निर्माण कार्य, भिडियो वाल, नेटवर्क प्रणाली र अपरेसन उपकरणको मर्मत तथा प्रतिस्थापना पूर्ण प्राविधिक पर्यवेक्षण गर्दै यो कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी गराउन चाहन्छु।
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू र 3 जना ट्राफिक प्रहरीहरूलाई कदर पत्रले सम्मान गरेको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको ट्राफिक प्रहरी कन्ट्रोल रुमलाई गैर आवासीय नेपाली संघको सहयोगमा पुनर्निर्माण गरिएको हो।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। कम्युनिस्ट पार्टी नेपाल नाम राखेर विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि मंगलबार आयोगमा निवेदन दर्ता गरेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताका लागि निवेदन दिइएको प्रवक्ता खड्ग बहादुर विश्वकर्माले जानकारी दिनुभयो। जनताको आफ्नो अधिकार र मुद्दाको कुरालाई जनताले आफै फैसला गर्ने लोकतान्त्रिक विधि निर्वाचन भएकाले आगामी निर्वाचनमा सहभागी हुन लागेको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि बनेको सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै सरकारले तोकेको निर्वाचनलाई सम्पन्न गर्न जटिलता देखाएको धारणा राख्नुभयो। यस्तो अवस्थामा राष्ट्रिय राजनीतिमा नयाँ ढंगको समझदारी आवश्यक रहेको उहाँले बताउनुभयो। विश्वकर्माले पार्टीले दल दर्ताको प्रक्रिया अघि बढेसँगै निर्वाचनलाई सफल बनाउन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। निर्वाचन प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। त्यस कारणले पनि मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू, सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको। यद्यपि जेएनजी मुभमेन्ट पछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ। यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ। राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्ट पछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्। राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ।
सो क्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचित भएर मुलुकको सुशासन गर्ने पद्धति लोकतन्त्रको सुन्दर पक्ष भएको बताउनुभयो। कानूनभित्र रहेका जनताको विश्वास जित्न आएका दललाई आयोगले सदैव स्वागत गर्ने उहाँले बताउनुभयो। उहाँले सामान्य भन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्ने भएकाले आयोग यसप्रति सहज रहेको धारणा राख्नुभयो।
पार्टी दर्ता गर्ने प्रयोजनको लागि कम्युनिस्ट पार्टी नेपाल नामक राजनीतिक दल दर्ता गर्न आएको ऐतिहासिक दिन भनेर भन्नुभयो। अहिलेसम्म हामीले निर्वाचन आयोगमा दर्ता गरिरहेको पार्टीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी अनि तल चाहिँ क ख ग केही हुन्थ्यो। यो ठ्याक्कै कम्युनिस्ट पार्टी नेपाल भनेर आएको चाहिँ सायद मैले आयोगको लिस्ट हेरेको छैन, तर यो पहिलो होला। र लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अथवा स्वच्छ प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन गर्ने पद्धतिलाई मानिन्छ। वर्तमान समयको विश्लेषण गर्दै, राजनीतिको विश्लेषण गर्दै र समाज र मुलुकको विश्लेषण गर्दै पार्टी दर्ता गर्न आउनु भएर कानुनको दायराभित्र, कानुनभित्र रहेर प्रतिस्पर्धा गरेर जनताको मन जितेर विश्वास जित्ने प्रयोजनको लागि दल दर्ता गर्न आउनुभयो। निर्वाचन आयोग यहाँहरूलाई स्वागत गर्दछ। स्वाभाविक यो यहाँहरूलाई राम्रोसँग थाहा छ, आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको सदस्यको लागि। अहिले अलिकति यसलाई चाहिँ आवधिक निर्वाचन पनि नभएर अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन हो भन्नुपर्ने अवस्था र बेला छ। यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मत चाहिँ यो बेलामा हामी जनताको मतबाट बाहिर रह्यौँ र प्रतिस्पर्धा गरेनौँ भने सायद मुलुकमा हामीले राजनीतिक रूपमा योगदान गर्नुपर्ने अवस्थाबाट हामी बहिर्मुखी हुन्छौँ कि भनेर जुन सोच विचार राखेर उत्तम आदर्श विचारसहित निर्वाचन आयोगमा प्रवेश गर्नुभयो, यहाँहरूलाई निर्वाचन आयोग स्वागत गर्दछ। अब यसको अतिरिक्त हामीलाई कति प्रेसर छ यहाँहरूलाई थाहा नै होला कि निर्वाचनको लामो प्रक्रिया हुन्छ, निर्वाचनको व्यवस्थापनको प्रक्रिया हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया हुन्छ, कानुनी झन्झट आफ्नै ठाउँमा छ। कुनै पनि ठाउँमा सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। त्यसैले निर्वाचन आयोग अहिलेको अवस्थामा बडो सचेतता साथ काम गरिरहेको।
विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनैतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय हुने आयोगले जनाएको छ। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएको भए छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले एमालेका नेताहरूमाथि लाग्ने गरेको आरोप गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको हो। पोखरेलले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको टीओआर निर्वाचन मात्रै रहेको बताउनुभयो। सबैभन्दा बढी पपुलर मत पाएका नेता केपी शर्मा ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले आवधिक निर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगबाट हुन्छ भन्ने कुराको सुनिश्चितता भए एमाले कुनै हिसाबले पनि निर्वाचनबाट नभाग्ने स्पष्ट बनाउनुभयो।
लोकतन्त्रको अन्तिम रूप कि आवधिक निर्वाचन जुन ढङ्गबाट स्वतन्त्र निष्पक्ष ढङ्गबाट हुन्छ भन्ने कुराको सुनिश्चितता कुनै पनि नेपाली ढुक्क भएर भन्न सक्छ, छ त्यो वातावरण भन्न सक्छ। त्यो वातावरण बन्छ भने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबबाट हामी कुनै हिसाबबाट पनि भाग्दैनौँ निर्वाचनबाट। स्वतन्त्र निष्पक्ष निर्वाचन हुने सुनिश्चितताको अवस्थामा नेकपा एमाले निर्वाचनमा जान्छ र हिजो हाम्रो जो विरासत छ, पहिलो पार्टीको रूपमा हामी थियौँ, हामी अब पनि निर्णायक पार्टी भएर फर्कन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास। तर प्रश्न त्यो दिशातर्फ छँदै छैन र अहिले जुन कदम भएको छ कि म त हिजो नेकपा एमालेमै छँदा पनि संसद विघटनको विपक्षमा मुद्दा हाल्ने मान्छे हो। कि मेरा प्यारा भाइ बहिनी जो जेन्जीहरू एउटा रगत पनि रातो र एउटा तारा जस्तो भएर तपाईँहरू अगाडि आउनुभयो, तर आज हेर्नुहोस् त सरकारको बनोट, एउटा पनि जेन्जीका भाइ बहिनीको उपस्थिति छ र त्यहाँ तपाईँहरूको भावना प्रतिबिम्बित गर्ने प्रकृतिका मान्छे गइरहेछन् र जो जाने चर्चाका मान्छेहरू छन्। एक फेर तपाईँहरूले अनुहार हेर्नुहोस् न एकपटक, साँच्चै यो सरकार बनेको आज 45 दिन लागिसकेका छ, एउटा पनि आहा यो चाहिँ राम्रो गर्यो है, विगतमा नेकपा एमालेको सरकारले गरेको भन्दा वा अरूले गरेको भन्दा राम्रो गर्यो है भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ। हामीले त समृद्धिको दिशामा त नेकपा एमाले जति पनि नयाँ चिजहरू गर्यो यो मुलुकमा, कि एउटा आमा सुत्केरी हुँदाखेरि सुत्केरी हुँदा पैसा लाग्दैन भत्ता पाइन्छ भन्नेदेखि, वृद्ध भत्तादेखि, गाउँ गाउँमा 753वटा स्थानीय तहमा अस्पतालदेखि, बाल मृत्यु दरमा एसियामै चाहिँ साउथ एसियामा हामी 1 नम्बरमा हुनेदेखि, यी तमाम भनेर हामी कतिवटा नाम कतिवटा कामका बारेमा कुरा गर्ने। कसै कसैले राति सोचेका सपनाहरू पुरा हुँदैन। हेर्नुहोस्, अब नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका जति पनि प्रजातान्त्रिक शक्तिहरू छन् कि यो गलत प्रक्रियालाई चाहिँ टुलु टुलु हेरेर बस्ने कुरा हुँदैन। जहाँसम्म म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि नेकपा एमाले निर्वाचनबाट भाग्ने वा निर्वाचनमा बहिष्कार गर्ने भन्ने हामीले निर्णय गरे पनि छैन। कि निर्वाचन स्वच्छ निष्पक्ष निर्वाचनको वातावरण बन्छ भने नेकपा एमाले निर्वाचनमा सहभागी हुन्छ, ढुक्कसँग हुन्छ र जितेर परिणाम पनि देखाउँछ भन्ने कुराको म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
नेता पोखरेलले सरकारमा अहिले जेन्जीको भावना प्रतिबिम्बित गर्ने मानिसहरू नगएको बताउनुभयो। समृद्धिको दिशामा एमाले जति काम अरू कसैले गर्न नसकेको उहाँले दावी गर्नुभयो। डाक्टर गोपीलाल न्यौपानेको सभापतित्वमा नेपाल लिबरल पार्टी गठनको घोषणा गरिएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्यौपानेले नेपाल लिबरल पार्टी गठनको घोषणा गर्नुभएको हो। आम नागरिकको व्यक्तिगत स्वतन्त्रता र आर्थिक सुधार गर्ने पार्टीको मुख्य लक्ष्य रहेको उहाँले बताउनुभयो। उहाँले बेरोजगारीबाट मुक्त गर्न, तत्काल न्यायको प्रत्याभूति दिन, कानूनी शासन बहाल गर्न र आर्थिक उदारवाद मार्फत आर्थिक समृद्धि हासिल गर्न पार्टी गठन गरिएको उल्लेख गर्नुभयो। उदारवादी अर्थव्यवस्था, पारस्परिक सम्मान, उत्तरदायी प्रशासन, बजार विनियमन, आधुनिकीकरण, नैतिक, राजनीतिक र विश्वव्यापीकरणको व्यावहारिक प्रयोगको नीति पार्टीमा रहेको पोखरेलले बताउनुभयो।
देशमा समाजवादीहरूको एकछत्र हेगेमोनी चलेको छ, जुन देशमा साम्यवादीहरू एकछत्र रूपमा शासन गरिरहेका छन्, जुन देशमा सामन्तीहरू, फ्युडल लर्ड्सहरू आफ्ना हरकतहरू समाजमा आतङ्क सिर्जना गर्न लागिरहेका छन्, त्यस्तो बेलामा एउटा पुँजीवादी पार्टी एउटा पुँजीवादमा विश्वास गर्ने पार्टी, एउटा पुँजीवादी रूपान्तरण गर्नुपर्छ भन्ने पार्टी, एउटा पिसफुल ट्रान्सफर्मेसनको पक्षमा रहेको पार्टी, एउटा उद्योग धन्दा कल कारखाना चल्नुपर्छ भनेर भन्ने पार्टी, एउटा व्यापार व्यवसाय उद्योग आम रूपमा मान्छेले गर्न पाउनुपर्छ भन्ने पार्टी र मूल रूपमा विश्वमा चलिरहेका आधारभूत मोडलहरूमध्येको फ्री मार्केट क्यापिटलिजम, स्वतन्त्र ओपन, फ्री ओपन र कम्पिटेटिभ मार्केट इकोनोमी भन्ने एउटा पुँजीवादमा विश्वास गर्ने पार्टीको आज हामी घोषणा गर्दैछौँ। नेपालको इतिहासमा यो एउटा ऐतिहासिक क्षण हो। त्यसैले हामीले भन्यौँ, आज हामी तपाईँ पत्रकारहरू, राजनीतिक दलका हामी साथीहरू साँच्ची नै एउटा ऐतिहासिक घोषणा गर्न गइरहेका छौँ। त्यो हो, नेपाल अब पुँजीवादी युगमा प्रवेश गर्यो। आजकै दिनबाट हामी घोषणा गर्छौँ, नेपाल अब एउटा स्वतन्त्र बजारमा प्रवेश गर्यो। हामी आयौँ, जसले कम्पिटेटिभ मार्केट भन्छ, जसले न्याय भन्छ, पिपुलले न्याय पाउनुपर्छ, जीवनलाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन चाहे। त्यसैले हामीले भन्यौँ यो गलत भयो, अहिलेसम्मको अभ्यास गलत भयो। नियोजित परिवार नियोजन गरे जस्तै अर्थतन्त्रमा नियोजित जुन परम्परा हामीले विकास गऱ्यौँ 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले अथवा हिजोका पञ्चहरूले, सामन्तीहरूले जुन अभ्यास गरे, हामी सामन्तवादलाई समूल नष्ट गरेर एउटा ओपन लिबरल इकोनोमी, इकोनोमिक लिबरलिजममा जान चाहन्छौँ। त्यो भनेको उदार अर्थतन्त्र। उदार भनेको के? अर्कालाई दिने। राज्यले अब जनताबाट लिने होइन, राज्यले दिने हो। राज्यले दिनुपर्छ पिपुललाई। आजसम्म राज्यले लिइरह्यो, तपाईसँग जता गयो ट्याक्स लिन्छ, तपाईसँग श्रम लिन्छ, ट्याक्स लिन्छ, सबै चिज लिन्छ, तर तपाईँलाई केही पनि दिएन, तपाईसँग लिने काम मात्रै गर्यो। त्यसैले मैले आदरणीय जनसमुदायहरूलाई आग्रह गर्न चाहे, एउटा पार्टी नेपालमा आजको दिन जन्म्यो, त्यो हो नेपाल लिबरल पार्टी, जसले जनताबाट लिने होइन, जनतालाई दिन खोज्छ।
उहाँले सामन्तवादलाई पूर्ण रूपमा अन्त्य गरेर उदार अर्थतन्त्रमा मुलुकलाई लैजानु पर्नेमा जोड दिनुभयो। जेन्जीको आह्वानमा भएको जनआन्दोलन 2082 को समन्वय संघर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकारको अवधारणा सार्वजनिक गरेको छ। संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अहिलेको अवस्थालाई मुलुकलाई निकास दिनका लागि सर्वपक्षीय अन्तरिम सरकार सहितको अवधारणा सार्वजनिक गरेको हो। सर्वपक्षीय अन्तरिम सरकार गठनका लागि सबै राजनीतिक दल, नागरिक समाज र जेन्जी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्च स्तरीय समन्वय समिति गठन गर्ने आफूहरूको प्रस्ताव रहेको संघर्ष समितिका सदस्य लेनिन विष्टले जानकारी दिनुभयो। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने विष्टले बताउनुभयो। अन्तरिम सरकारको कार्यविधि, संविधान संशोधन र सुधारका कार्य सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहने आफूहरूको प्रस्ताव रहेको उहाँको भनाइ छ।
सबै राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा। अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य। यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास। अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान। राष्ट्रको भविष्यको लागि हातेमालो। यो प्रस्ताव नेपालको वर्तमान सङ्कटलाई चिर्दै एक सबल, जवाबदेही र समृद्ध राष्ट्र निर्माण गर्ने एक व्यवहारिक र दूरदर्शी मार्गचित्र हो। जेनजी राष्ट्रिय संयोजक समिति सम्पूर्ण प्रेस, नागरिक समाज, बुद्धिजीवी वर्ग, युवा पुस्ता र सबै राजनीतिक दलहरूलाई आफ्नो सत्ता स्वार्थबाट माथि उठेर राष्ट्रिय सहमति र साझा भविष्य निर्माणका लागि तत्काल गम्भीर छलफल आरम्भ गर्न अन्तिम आह्वान गर्दछ। यो जुन अहिले भइरहेको प्रक्रियालाई सघाउनको लागि जुन नेतृत्वहरूले जुन घटनाहरू घटाए, जुन विश्वास भएन, उहाँहरूलाई चाहिँ राजनीतिकबाट बिदा हुन र यो राष्ट्रिय सहमतिमा सहकार्य गर्नको लागि छलफल पनि अगाडि बढाएका छौँ। अन्य दलहरूसँग पनि हाम्रो छलफल निरन्तर रहिरहनेछ। सरकारसँग पनि हाम्रो छलफल हुनेछ। हाम्रा जेनजीका साथीहरूसँग, अन्य सरकारवाला व्यक्तिहरूसँग, नागरिक समाजसँग हामी बृहत चाहिँ छलफल गरेर केही दिनभित्रमा, केही दिन भनेको अब हामीलाई समयको एकदम अभाव छ। यो अहिले चाहिँ राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ हामी 5-7 दिनभित्रैमा चाहिँ एउटा राष्ट्रिय सहमति चाहिँ बनाएर चाहिँ यो संविधान संशोधन लगायतका केही विषयहरूमा अगाडि सहमति बनाएर हामी अगाडि बढिसकेका छौँ भन्ने पनि जानकारी गराउँछु।
प्रमुख जिम्मेवारीहरू यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्न संघर्ष समितिले जनाएको छ। अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने समेत समितिको अवधारणामा उल्लेख छ। ललितपुरको पाटनमा ऐतिहासिक कार्तिक नाच सोमबार रातिबाट सुरु भएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा कार्तिक नाच सुरु भएको हो। 385 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। सो क्रममा झण्डै एक दर्जन नाच प्रदर्शन गरिन्छ। यो नाच भगवान विष्णुका 17 कथासँग जोडिएको मान्यता छ। नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छ। नेपाल सम्वत 761 अर्थात् विक्रम सम्वत 1697मा कार्तिक नाचको प्रारम्भ भएको इतिहासमा उल्लेख छ। मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता छ। यो नाच सुरुमा 5 दिन प्रदर्शन भएको थियो। सिद्धि नरसिंहका छोरा श्रीनिवास मल्लले बाथ प्वाख अर्थात् लोकनाटक सुदामा प्वाख र सुरदास प्वाख थपेर यसलाई 15 दिन पुर्याएको संस्कृत वेदको भनाइ छ।
बंगलादेशमा जारी काबा कप पुरुष भलिबलमा नेपाल पाँचौं भएको छ। ढाकाको शहीद सुहरवर्दी इन्डोर स्टेडियममा मंगलबार बिहान भएको पाँचौं स्थानको प्लेअफमा नेपालले मालदिप्सलाई 3-1 सेटमा हराएको हो। नेपालले पहिलो सेट 29-27, दोस्रो सेट 25-20 र चौथो सेट 25-19 ले जित्यो। मालदिप्सले तेस्रो सेट 37-35 ले जित्यो। यसअघि नेपालले पहिलो खेलमा तुर्कमेनिस्तान र दोस्रो खेलमा बंगलादेशसँग हार बेहोरेको थियो। यस्तै चौथो खेलमा मालदिप्सलाई हराएको नेपालले सोमबार श्रीलङ्कासँगको पाँचौं खेलमा पराजित भएको थियो। छवटा टोली सहभागी प्रतिस्पर्धामा मालदिप्स भने पुछारमा रहेको छ। कर्णाली एक्सले नेदरल्यान्ड्सका ओपनिङ ब्याटर म्याक्सवेल प्याट्रिक ओ डाउटलाई अनुबन्ध गरेको छ। कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि डाउटलाई अनुबन्ध गरेको जानकारी दिएको हो। यसअघि कर्णाली एक्सले स्कटल्यान्डका spinner Mark Robert James Watt र अस्ट्रेलियाका विलियम बेसेस्टोलाई अनुबन्ध गरिसकेको छ। कर्णालीले बासिस्टोसँग सम्झौता नवीकरण गरेको थियो। वाट र डाउटले भने पहिलो पटक एनपीएल खेल्नेछन्। 31 वर्षीय डाउटले नेदरल्यान्ड्सबाट 87 T20I खेल खेलिसकेका छन्, जसमा एक शतक र 16 अर्धशतकसहित उनले 2309 रन बनाएका छन्। यसैबीचमा कर्णालीले दोस्रो सिजनको एनपीएलका लागि ट्यालेन्ट हन्ट 5 नोभेम्बरमा आयोजना गर्दैछ। कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा राजु बस्नेत छन् भने मार्के खेलाडीमा सोमपाल कामी रहेका छन्। कर्णाली सहित 8 टोलीले काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मंसिर 1 गतेबाट सुरु हुने एनपीएलमा प्रतिस्पर्धा गर्नेछन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।